पर्यटन मन्त्री सुदन किराँतीले दिएको अभिव्यक्ति यति बेला आलोचनामा मुछिएको छ। सके आफूलाई जेल हाल्न मन्त्री सुदन किराँतीलाई चुनौती, राजीनामाको माग किन? संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती एउटा सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्तिका कारण विवादमा परेका छन्। एउटा धार्मिक समूहको कार्यक्रममा सम्बोधन गर्दै मन्त्री किराँतीले इसाई धर्म र संविधानको चर्चा गर्दै बोलेको कुरालाई इङ्गित गरेर सामाजिक सञ्जालमा केही प्रयोगकर्ताहरूले आफूलाई जेल हाल्न चुनौती दिएका छन्। मन्त्री किराँतीको नेपालमा क्रिस्चियन धर्मलाई मान्दैन भन्नेहरू संविधान विरोधी भएको र संविधान नमान्नेहरू देशद्रोही भएको भन्दै उनीहरूलाई जेल हाल्नुपर्ने अभिव्यक्ति सामाजिक सञ्जालमा भाइरल भएको छ। मन्त्री किराँतीलाई नेपालले सम्पर्क गर्ने प्रयास गरेको थियो, तर उनीसँग सम्पर्क हुन सकेन। मन्त्री सुदन किराँतीले के भनेका थिए? मन्त्री किराँतीले इसाई धर्मावलम्बीहरूको एउटा कार्यक्रममा बुधबार बोलेको भिडियोको अंश विभिन्न अनलाइन सञ्चार माध्यम र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले राखेका छन्। मन्त्री किराँतीले आफ्नो भाषणको सुरुमा नेपाल बहुधार्मिक, बहुसांस्कृतिक र बहुभाषिक देश भएको कुरा देशको संविधानमै रहेको जनाएका छन्। उनले नेपालको रङ्गी बिरङ्गी फुलबारीमा इसाई धर्मावलम्बीहरू पनि एक रहेको उल्लेख गर्दै नेपालको लोकतन्त्रमा नडराउन उनीहरूलाई आवस्त तुल्याए। आफू उक्त फुलबारीको माली भएको र राज्य अभिभावक रहेको मन्त्री किराँतीको भनाइ थियो। उनले धर्मनिरपेक्ष व्यवस्थामा राज्यको धर्म नहुने तर सबै धर्मलाई धार्मिक स्वतन्त्रता हुने समेत बताएका छन्। उनले नेपालमा एक धर्म मानेर अर्को धर्ममाथि दमन गर्ने ठूला अधिकारीहरू पनि रहेको भन्दै भने ती सब मुर्दाबाद। उनले नेपालमा 10वटा धर्म मान्ने मानिसहरू रहेको जनगणनाको तथ्याङ्क प्रस्तुत गर्दै राज्यका आँखामा ती सबै धर्म समान भएको बताएका छन्। नेपालमा झन्डै 3 करोड जनसङ्ख्यामा आज लाखौं क्रिस्चियन भइसकेका छन्। त्यो संविधानको अधिकारलाई प्रयोग गर्दै संवैधानिक अधिकारलाई मान्दै भएका हुन् मन्त्री किराँतीले भने। क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो, संविधान नमान्ने देशद्रोही हुन्। मन्त्री किराँतीले त्यसो भनिरहँदा कार्यक्रममा सहभागीहरूले उनको समर्थन गर्दै ताली बजाएको सुनिन्छ। आफ्नो अभिव्यक्तिको समर्थनमा भएको देखेर एकछिन रोकिँदै मन्त्री किराँती आफ्नो भाषण अघि बढाउँछन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हत्कडी लगाउने, जेलमा हालिदिने हो। विद्रोह र प्रचण्डको प्रसङ्ग। उनको अभिव्यक्तिको यो छोटो अंश सामाजिक सञ्जालमा भाइरल बनेको छ। त्यसैको आधारमा केही मानिसले आफू क्रिस्चियन नभएको भन्दै जेल हाल्न चुनौती दिइरहेका छन्। मन्त्री किराँतीले विश्वमा धार्मिक जनसङ्ख्याबारे तथ्याङ्क समेत पेश गर्दै विश्वमा सबैभन्दा धेरै जनसङ्ख्या क्रिस्चियन धर्मावलम्बीकै रहेको बताएका छन्। संसारले मान्ने अनि हामीले चाहिँ नमान्ने। केही हाँस्दै उनी अगाडि भन्छन्, इसाई धर्मका प्रवर्तक जिसस क्राइस्ट महान नेता पनि थिए, त्यही पनि विद्रोही नेता। त्यो देशको राज्यको शासन नमान्दा मृत्युदण्ड दिएको हो नि त, विद्रोही होइन त? उनले आफू र आफ्नो पार्टीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि इसाई धर्मका प्रवर्तकको सम्मान गर्ने दावी गरे। म पनि विद्रोहबाट आएको हुनाले म चाहिँ उहाँको धेरै सम्मान गर्छु र मैले मात्र होइन, यो चाहिँ प्रधानमन्त्रीले पनि गर्नुहुन्छ, अहिलेको प्रधानमन्त्रीले किराँतीले भनेका छन्। किनभने हामी फुलको बाटो हिँडेर आएका होइनौँ। यही राज्य व्यवस्थालाई अन्त्य गरेर प्रजातान्त्रिक समाजवादी राष्ट्र निर्माण गर्नको लागि हामीले विद्रोह गरेकै हौँ। मन्त्रीको राजीनामा माग। मन्त्री किराँतीको अभिव्यक्तिबारे प्रश्न उठाउँदै भूतपूर्व उप प्रधानमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले सामाजिक सञ्जालमा प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। संस्कृति मन्त्री सुदन किराँतीको पछिल्लो अभिव्यक्ति सामाजिक सद्भाव र सहिष्णुता खलबलाउने प्रकृतिको उत्तेजक, गैर जिम्मेवार, पदीय गरिमा विपरीतको र अत्यन्त खेदजनक छ। यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिने र साम्प्रदायिक विद्वेष फैलाउने व्यक्ति संस्कृति मन्त्री जस्तो जिम्मेवार पदमा कसरी बस्न मिल्छ? प्रधानमन्त्रीज्यू, गम्भीर ध्यान आकर्षण होस्, लामिछानेले लेखेका छन्।
नेपालमा हिन्दू राज्यको वकालत गर्दै आएका राप्रपा नेपालका अध्यक्ष तथा भूतपूर्व उप प्रधानमन्त्री कमल थापाले किराँतीलाई पदबाट हटाउन प्रधानमन्त्रीसँग माग गरेका छन्। क्रिश्चियन धर्म नमान्ने सबै देशद्रोही हुन् भन्ने गैर जिम्मेवार अभिव्यक्ति दिने पर्यटन मन्त्री सुदन किराँतीलाई तत्काल बर्खास्त गर्नुपर्दछ। प्रमा प्रचण्डको ध्यान जाओस्। पदमा बसेर साम्प्रदायिक विद्वेष फैलाउने निजलाई कानुन बमोजिम कारवाही गरियोस्, थापाले लेखेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता तथा पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाले किराँतीको अभिव्यक्तिलाई लिएर माओवादी पार्टीमाथि नै प्रश्न गरेका छन्। संस्कृति मन्त्री किराँतीले कत्रो जेल बनाउलान् त अब? उनले थुन्नै पर्ने देशद्रोहीको संख्या हिन्दू, बौद्ध, मुस्लिम आदि करिब 98% रहेछ। माओवादी अरू कसैका लागि सेवा दिने मिसनरी उद्योग हो भन्ने फेरि प्रमाणित भयो। धर्म व्यक्तिगत स्वतन्त्रता हो, तर संस्कृति र सभ्यता देशको मौलिकता र पहिचान, बास्कोटाले लेखेका छन्। कैयौं सामाजिक सञ्जाल प्रयोगकर्ताले आफूहरूलाई जेल हाल्न मन्त्री किराँतीलाई चुनौती दिएका छन्। प्रधानमन्त्रीका स्वकीय सचिव सन्तु दराईले यसबारे प्रधानमन्त्रीले मन्त्री किराँतीसँग कुनै सोधपुछ नगरेको समेत बताएका छन्। अहिलेसम्म उहाँले बोलाएर सोध्नु भएको छैन, दराईले बिहिबार बिहान भनेका थिए। मन्त्री सुदन किराँती के भन्छन्? मन्त्री किराँतीले आफ्नो अभिव्यक्तिबारे बिहिबार फेसबुकमा स्पष्टीकरण दिएका छन्। उनले बहसका लागि सबैलाई धन्यवाद भन्दै भातृत्व र सहिष्णुता कायम गर्न आह्वान गरेका छन्। भन्नलाई त मलाई पशुपतिनाथ सफा गर्दा हिन्दू भने, बौद्ध दर्शनको वकालत गर्दा बुद्धिस्ट भने, मुस्लिमको कार्यक्रममा जाँदा मुस्लिम भने, क्रिस्चियनको कार्यक्रममा जाँदा क्रिस्चियन भने, फेरि पनि भन्छु अहिले म सबैको अभिभावक हुँ, त्यसैले सबै अस्तित्वको सम्मान गर्छु र सबैले गरौँ। अन्तमा अर्काको अस्तित्वलाई स्वीकार गर्नु भनेको आफ्नो अस्तित्व सम्मानित हुनु हो, किराँतीले लेखेका छन्। नेपालका प्रमुख धर्म कुन कुन हुन्? नेपालमा कुल 10वटा धर्म मान्ने मानिस रहेको आधिकारिक तथ्याङ्क छ। तीमध्ये सबैभन्दा बढी हिन्दू धर्मावलम्बी रहेको राष्ट्रिय जनगणना 2078ले देखाउँछ। सन् 2021को नोभेम्बर 25 तारिकसम्मको विवरण समेटिएको तथ्याङ्क अनुसार नेपालमा अहिले 81.19% हिन्दूको जनसङ्ख्या छ। जनगणनाको प्रतिवेदनले नेपालले दोस्रो प्रमुख धर्मसहित चार धर्मावलम्बीको जनसङ्ख्या क्रमशः घट्दै गइरहेको देखाएको छ। त्यस्तै दोस्रो स्थानमा रहेको बौद्ध धर्मावलम्बीको सङ्ख्या 8.21%, तेस्रो स्थानमा रहेको इस्लामको सङ्ख्या 5.09% र चौथो स्थानमा रहेको किराँतको 3.17% जनसङ्ख्या छ। त्यस्तै इसाईको जनसङ्ख्या 1.76% तथा प्राकृत धर्म मान्नेहरूको सङ्ख्या 0.35% रहेको जनगणनाले देखाएको छ। नेपालमा बोन धर्म मान्नेहरू 0.23% र जैन सिख धर्मावलम्बीहरू 0.01% छन्। जनगणनाले नेपालमा बहाई धर्मका अनुयायीको कुल सङ्ख्या 537 भएको बताएको छ।